सर, उहाँको रिपोर्ट फाइल भयो। म निशा सुनिलकी बहिनी, उहाँ हाम्रो डिएसपी साहब।
नमस्ते।
नमस्ते, म डिएसपी अभिमन्यु शर्मा। तपाईँ चिन्ता नगर्नुहोस्, अपराधीले सजा अवश्य पाउनेछ। प्लिज बस्नुहोस्।
Thank you.
Well done DSP Sharma, well done. I am really proud of you.
Thank you sir.
यस्ता समाजका क्यान्सरहरूलाई जरैबाट उखेल्नुपर्छ। बाई the way, त्यो फोटो यानि कि सबुत कहाँ छ?
मेरो यो अनुहार हेर्दा मूर्ख जस्तो लाग्छ। म आफू विरुद्धको कुनै सबुत सधैँ राख्दिन। ज्वाला हो मेरो नाम, छोयो कि पोल्यो।
Cool down DSP Sharma, cool down. त्यो सबुत नभएर केही फरक पर्दैन। हामीसँग प्रत्यक्षदर्शी विटनेस निशा र उसले लेखाएको रिपोर्ट छ। त्यसको आधारमा यसलाई अदालतले कडाभन्दा कडा सजाय दिनेछ।
निशा,
Hello DSP Abhimanyu.
के भयो?
Hello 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 hello.
Don't worry, अब तिमी सुरक्षित छौ। ए, गाडी रोक।
किन?
गाडी रोकिदेऊ।
यही लगाएर पिसाब फेर्ने हो?
हिँड।
अब पिसाब फेरेको पनि हेर्ने हो?
भयो।
भएको छैन,
भयो।
भएको छैन।
भयो।
घुम। तिमीहरूको दुई नम्बरी धन्दाको चाल मैले पाइसकेको छु। अब तिमीहरू सबको यसैमा भलाइ छ कि एक एक गरेर यो हतकडीमा हात हाल त। साले यिनीहरूले नक्कली डिएसपी भनेर चिने कि क्या हो? ए तिमीहरूले भनेको सुनेनौ? एक एक गरेर अगाडि आऊ भनेको। डिएसपी को एक्टिङ मिलेन कि क्या हो? ठिक छ, यदि तिमीहरू अगाडि बढ्दैनौ भने साला म नै अगाडि बढ्छु। साला डिएसपी अभिमन्यु शर्मा भनेर थाहा भएन कि क्या हो? बन्दुक पो नक्कली भन्ठाने कि क्या हो? साला पीठै भए पनि म डिएसपी अभिमन्यु शर्मा हो। सुक्या चाक। साला सब ढले, नक्कली त यिनीहरू पो रहेछन् त। मेरो बन्दुक। साले काले सुँगुर धरानको। साले सुँगुर। भन, यो गोदाम कसको हो?
डीएनके को।
डीएनके? साला, त्यसको बाबुआमालाई अर्को कुनै नाम राख्न आएन? अङ्ग्रेजीमा पनि यस्तो अप्ठ्यारो नाम? भन, डीएनके कहाँ बस्छ?
तपाईँ आउनुभएको भए पार्टीको रौनक नै अर्को हुन्थ्यो। हुन्छ।
यिनीहरूमध्ये डीएनके को होला? साला यी गुन्डाहरूको पनि पुलिसको जस्तै छातीमा नाम टाँस्या भए अहिले मलाई कति सजिलो हुन्थ्यो।
नयाँ फ्याक्ट्री खोल्नु भएकोमा धेरै धेरै बधाई छ है डीएनके साहब।
Thank you Ranaji.
यो टक्लु हो गुन्डाको सरदार। हेर्छु यसलाई पनि म।
Welcome DSP साहब, welcome. म अति नै प्रसन्न छु तपाईँलाई जिउँदो देखेकोमा।
प्रसन्न होइन डीएनके, अब तपाईँ दुखी हुनुहुन्छ। म जस्तै अनुहार भएको मान्छे यो पक्कै पनि डीएनके को मान्छे हुनुपर्छ। मसँग अनुहार मिल्यो भन्दैमा मेरो घरमा अधिकार जमाएर बस्ने कोस त? म डीएसपी अभिमन्यु शर्मा हो। त चाहिँ कोस? डीएसपी अभिमन्यु शर्मा त म हो। त पक्कै पनि डीएनके को मान्छे हुनुपर्छ।
हेलो आइजिपी साहब।
महादेव दाई, मेरो पापा कुन हो?
त्यो त मलाई पनि थाहा छैन नानु।
Stop this! Sir, यो मान्छे अभिमन्यु बनेर मेरो घरमा बसेर मेरो परिवार र पुलिस डिपार्टमेन्टलाई धोका दिँदैछ सर।
मलाई थाहा छ अभिमन्यु। अभिमन्यु, तिमी कोमामा हुँदाखेरि तिम्रो घर परिवार, तिम्रो प्रहरीको कर्तव्य र दायित्वलाई कर्णले नै सम्हालेको थियो। यो सबै मैले आफ्नो डिपार्टमेन्टको स्वार्थको लागि गरेको थिएँ। तिमीहरूको चित्त दुखाउने मेरो कुनै उद्देश्य थिएन।
म झुटो मान्छे भएर आए पनि तपाईँहरूको साँचो माया पाएँ। मैले जानी नजानी केही गल्ती गरेको भए पनि यो अपराधीलाई माफ गरिदिनु होला। बिनी, म तिम्रो पापा होइन, तिम्रो पापा त उहाँ हो। मैले आइजिपी साहबले दिनुभएको जिम्मेवारी मात्र पुरा गरेको हो डिएसपी साहब, यसलाई अन्यथा नसोच्नुहोला। सर, अब म त फर्केर आएँ, कर्णको के हुन्छ?
यस विषयमा म तिमीहरूसँग प्राइभेटमा केही कुरा गर्न चाहन्छु।
ए केटी, यो तेरो अभिमन्यु होइन, यो त हाम्रो कर्ण हो।
यो केटी त आई एउटा लास बनेर, तर हाम्रो चिहानलाई त अर्को लास पनि चाहिन्छ, डिएसपी अभिमन्यु शर्माको। खै त कहाँ छ त्यो?
ड्याड, मैले अघि नै खबर गरिसकेँ त्यो डिएसपीलाई कि उसकी रखौटी हाम्रो कब्जामा छ भनेर, र त्यो डिएसपी रिपोर्टको फाइल लिएर आउँदै होला यसलाई छुटाउनको लागि।
कहाँ छ ज्वाला विरुद्ध लेखिएको रिपोर्टको फाइल? ज्वाला, बन्दुक कर्ण, उठाऊ उठाऊ। महाभारतमा कौरवहरूको चक्रव्यूहमा फसेर अभिमन्युको मृत्यु भएको थियो। आज यहाँ यो दीननाथ कायस्थको चक्रव्यूहमा फसेर यो अभिमन्यु शर्मा मर्ने भयो। कर्ण, भन्दै यो डीएसपीको छातीमा गोली, त्यसपछि सदाको लागि त बन्नेछस् डीएसपी अभिमन्यु शर्मा। ज्वाला, त्यहाँ छ तेरो शिकार। जा। के गरेको कर्ण, यो के गरेको?
यो तेरो कर्ण होइन डीएनके, यो हाम्रो डीएसपी साहब अभिमन्यु शर्मा हो।
आइजिपी साहबले मलाई नै कर्ण बनाएर किन पठाउनु भयो थाहा छ तँलाई? किनकि मेरो छातीमा लागेको त्यो तातो गोलीको आगो अझ चिसो भएको छैन। म महाभारतको त्यो अभिमन्यु होइन डीएनके, जसलाई चक्रव्यूहभित्र छिर्न मात्रै आउँथ्यो, बाहिर निस्कन आउँदैन थियो। म त्यो अभिमन्यु हो जसलाई तेरो चक्रव्यूहभित्र छिर्न पनि आउँछ र त्यसलाई ध्वस्त पारेर बाहिर निस्किन पनि आउँछ। ज्वालालाई समात्न र तेरो असली अनुहार यो संसारलाई देखाउनको लागि आइजिपी साहबले मलाई अपराधी कर्णबाट डीएसपी अभिमन्यु बनाउनु भयो। यो महाभारतको युद्ध त जित्न सक्दैनस् डीएनके, किनकि यहाँ एउटा अभिमन्यु होइन, दुई दुईवटा अभिमन्यु छ।
हिजो तेरो पण्डितलाई डीएसपी साहबको घर अगाडि देखेपछि आइजिपी साहबले रच्नु भएको चक्रव्यूहमा बरु तँ पो फसिस डीएनके। अब तेरो अगाडि पुलिसलाई सरेन्डर गर्नु बाहेक अरू कुनै उपाय बाँकी छैन।
तर एउटै कुराको दुःख छ, यो सारा चक्रव्यूहमा त्यो बिचारी निर्दोष सुजाताले ज्यान गुमाउनु पर्यो।
डबल रोल, एउटै अनुहार गरेको दुईजना मान्छे। यसमा केही गडबड छ भन्ने कुरा त मलाई उहिले लागेको थियो, त्यसैले मैले पनि सावधानी अपनाएको छु। ए डीएसपी, तँलाई थाहा छ शकुनीको पासा र यो दीननाथ कायस्थको पासो उस्तै उस्तै हो। जित्ने दाउ सधैँ आफ्नो खल्तीमा राखेको हुन्छ र त्यसलाई अन्तिम समयमा मात्र प्रयोग गर्छ। हेर, शान्ति शान्ति।
पापा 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 पापा।
DSP Abhimanyu Sharma.
पापा,
हात ल्याऊ। बिनी, हात समात, हात समात बिनी,
पापा,
समात, हात समात बिनी।
पापा, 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 पापा,
अभिमन्यु, विनिता, बिनी,
आन्टी।
म त मर्छु मर्छु, तर तँलाई पनि सँगै लिएर मर्छु।
अशान्ति, अशान्ति।
सर, आज तपाईँले गर्दाखेरि म जस्तो हत्याराले एउटा पुण्यको काम गर्न पाएँ। जय नेपाल सर।